मधेस केन्द्रित राजनीति गरिरहेका नेताहरूमध्ये सर्वाधिक हाइलाइटेड नेताहरू हुन् उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, विजयकुमार गच्छदार, राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलाका संयोजक राजेन्द्र महतो, राजपा अध्यक्ष मण्डलाका तत्कालीन संयोजक महन्त ठाकुर, हृदय त्रिपाठी, महेन्द्र राय यादव, अनिल कुमार झा, राजकिशोर यादव र शरद सिंह भण्डारी। उपप्रधानमन्त्री यादव सङ्घीय समाजवादी फोरमका अध्यक्ष हुन् भने महतो तत्कालीन सद्भावना पार्टी आनन्द देवीका अध्यक्ष हुन्। त्यस्तै गच्छदार तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष हुन् भने ठाकुर तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष हुन्। त्यसैगरी झा तत्कालीन नेपाल सद्भावना पार्टीका अध्यक्ष हुन् भने महेन्द्र यादव तराई मधेस सद्भावना पार्टीका अध्यक्ष हुन्। राजकिशोर यादव मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष हुन् भने तत्कालीन राष्ट्रिय मधेसी समाजवादी पार्टीका अध्यक्ष हुन् शरद सिंह भण्डारी। मधेसमा यी नेताहरूको पहुँच त गएको निर्वाचनले छर्लङ्ग बनाइसकेको छ। यी बाहेक पनि मधेस केन्द्रित राजनीति गरिरहेका स्वतन्त्र मधेस अभियन्ता हुन् सीके राउत। मधेसलाई छुट्टै राज्यको रूपमा घोषणा गर्नुपर्ने भन्दै अभियान चलाइरहेका उनीप्रतिको चासो भने निकै धेरै रहेको तथ्याङ्कले देखाउँछ। विश्वकै सबैभन्दा बढी प्रयोग हुने सर्च इन्जिन गुगलको तथ्याङ्क अध्ययन गर्दा अन्य मधेसी नेताहरूभन्दा राउतलाई खोज्नेहरू अधिक भेटिन्छन्। नेपाली काङ्ग्रेसका उपसभापति गच्छदारलाई 2 जनाले खोज्दा राउतलाई 20 जनाले खोजेका छन्। नेपालबाट खोजी गर्नेको सूचीमा अध्यक्ष मण्डलाका संयोजक राजेन्द्र महतो र काङ्ग्रेसका महामन्त्री विमलेन्द्र निधिलाई 4 जनाले खोज्दा उपप्रधानमन्त्री उपेन्द्र यादवलाई 8 जनाले खोज्ने गरेका छन्। गत वर्षको डिसेम्बर 23 देखि चालु वर्षको डिसेम्बर 22 सम्मको तथ्याङ्क हेर्दा अधिकांश महिनामा सीके राउतलाई खोज्नेको सङ्ख्या अधिक देखिन्छ। विशेष गरी सेप्टेम्बर 16 देखि 22 सम्म अधिक मात्रामा उनको खोजी भएको देखिन्छ। उनलाई पूर्वाञ्चल, मध्यमाञ्चल र पश्चिमाञ्चल विकास क्षेत्रमा सबैभन्दा धेरै खोजिएको देखिन्छ। पूर्वाञ्चलमा राउतलाई 70% खोज्दा उपप्रधानमन्त्री यादवसहित निधि, महतो र झालाई खोज्नेको सङ्ख्या 0 छ। गच्छदारलाई भने 30%ले खोज्ने गरेको तथ्याङ्क छ। त्यसैगरी पश्चिमाञ्चलमा राउतलाई 62%ले खोज्दा गच्छदारलाई 5%ले, उपप्रधानमन्त्री यादवलाई 19%ले, महतोलाई 14%ले खोज्ने गरेका छन्। यो क्षेत्रमा अनिल झा र विमलेन्द्र निधिलाई खोज्नेको प्रतिशत 0 देखिन्छ। त्यस्तै मध्यमाञ्चल क्षेत्रमा पनि 55%ले राउतलाई खोज्दा अन्य नेताहरूलाई खोज्नेको सङ्ख्या सीमित रहेको छ। यो क्षेत्रमा उपप्रधानमन्त्री यादवलाई 17%ले खोज्दा गच्छदारलाई 4%, निधि र महतोलाई समान 12%ले खोजेका छन्। नेपालदेखि अमेरिकासम्म राउतकै राज। विश्वभरबाट खोज्नेहरूको सूची हेर्दा राउतको एकल राज देखिन्छ। युके, अस्ट्रेलिया, मलेसिया, युएई देशबाट राउतको मात्रै 100% खोजी भएको छ। यी देशहरूबाट खोजिने अन्य मधेसी नेताहरूको प्रतिशत 0 देखिन्छ। त्यस्तै कतार, अमेरिका र नेपालबाट खोजिनेमा पनि उनकै जमात बाक्लो छ। उनलाई कतारबाट 82%ले खोजेका छन् भने अमेरिकाबाट 42%ले खोजी गरेका छन्। भारतबाट भने उनलाई थोरै मात्रामा खोज्ने गरेको तथ्याङ्कले देखाउँछ। भारतबाट उपप्रधानमन्त्री यादवलाई 50%ले खोज्दा राउतलाई 5%ले मात्रै खोजेका छन्। त्यस्तै भारतबाट झालाई 32%ले खोज्दा गच्छदारलाई 9% र महतोलाई 4%ले मात्र खोज्ने गरेको तथ्याङ्कमा उल्लेख छ। समग्रमा विदेशबाट खोज्नेहरूको तथ्याङ्क अनुसार भने 35%ले यादवलाई खोज्दा 26%ले राउतलाई खोजेका छन्। त्यसपछि अनिल कुमार झालाई 22%ले, विजय गच्छदारलाई 13%ले, राजेन्द्र महतोलाई जम्मा 8%ले र विमलेन्द्र निधिलाई 5%ले खोजेका छन्। को हुन् सीके राउत? सप्तरीको हदेवा गाउँमा जन्मेका राउत अमेरिकामा वैज्ञानिकका रूपमा कार्यरत थिए। उनले अमेरिकामा मधेसी हकहितका लागि भन्दै गैर आवासीय मधेसी सङ्घ गठन गरेका थिए। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक गरेका उनी मोनबुसो छात्रवृत्तिमा जापान पढ्न गएका थिए। सन् 2004 ताका गेरु वस्त्रसहित घरबाट निस्केका उनी भारतको कलकत्ता, मद्रास, मदुराई, बेङ्गलोर, कन्याकुमारी हुँदै प्रशान्ति नीलसम्म पुगेका थिए।
उनले आफ्नो आत्मकथा बैरागदेखि बचाउसम्म भन्ने पुस्तक लेखेका छन्। पुस्तकमा उनले आफूले पहिचानको ब्रह्मज्ञान भेटेको लेखेका छन्। ऋतिक रोशन काण्ड र इराकमा नेपालीहरूको हत्याकाण्डमा राजधानी काठमाडौँमा ठूलो दङ्गा उत्पन्न भयो। राउतले यी दुवै घटनालाई मधेसीमाथि दमनका रूपमा लिएका छन्। सन् 2006 को अगस्टमा सुरु भएको मधेस आन्दोलनका क्रममा उनी लगायतको मधेस अधिकार एवं स्वतन्त्रता गठबन्धन गठन गरी आन्दोलन चर्काएका थिए। त्यसबखत उनले मधेसको झण्डादेखि राष्ट्रिय गान समेत तयार पारेका थिए। कम्प्युटर इन्जिनियर समेत रहेका उनी विवस्वान कुमार आजाद इजोड लगायतका नामबाट लेख रचना लेख्ने गर्दथे। सन् 2009मा उनी अमेरिका गएर बिबिएन कम्पनीमा वैज्ञानिकका रूपमा काम गरे। पछि फेरि नेपाल फर्केर उनले मेचीकाली अभियान चलाए। त्यसै क्रममा उनले नेपाललाई अपशब्द प्रयोग गर्दै गाली गरेपछि चौतर्फी विरोध समेत भएको थियो। उनले मधेस स्वराज नामक पुस्तकमा नेपालबाट मधेस अलग बनाउनु पर्ने लेखेका छन्। गुगलमा गुमनाम मधेसी नेता। मधेस केन्द्रित राजनीति गर्ने कतिपय नेताहरूको नाम गुगलमा गुमनाम देखिन्छ। गुगलको तथ्याङ्क हेर्दा महन्त ठाकुर, हृदय त्रिपाठी, महेन्द्र राय यादव, राजकिशोर यादव र शरदसिंह भण्डारीलाई गुगलले तथ्याङ्कमा समेटेको छैन।
मन्त्रीहरूको नाम छनौट गर्नका लागि एमाले स्थायी समितिमा लामो बहस चल्यो। विभिन्न नामहरू आए। अन्तत प्रधानमन्त्री केपी ओलीले जसलाई मन्त्री बनाउन चाहेका थिए उनीहरू नै मन्त्री भए। यतिबेला एमालेमा युवा नेता योगेश भट्टराईलाई मन्त्री नबनाएकोमा सामाजिक सञ्जालहरूमा निकै चर्चा छ। वास्तवमा चुनाव लगत्तै ओली र प्रचण्ड लगायतका नेताहरूले अब राजनीतिबाट विश्राम लिनुपर्छ भन्ने अभिव्यक्ति दिएका कारण उनी ओलीको नेगेटिभ लिस्टमा थिए। केही समय अगाडि राष्ट्रपतिको उम्मेदवार छनौट गर्नका लागि एमालेको स्थायी समितिको बैठक बसेको थियो। मध्यरातिसम्म बैठक चल्यो, निकै बहस भयो। अन्तिममा प्रधानमन्त्री केपी ओलीले जे चाहेका थिए त्यही भयो। ओलीले गरेको प्रस्तावमा कसैले पनि विरोध गर्न सकेनन्। निर्वाचन अगाडि उम्मेदवार छनौटमा पनि ओली नै हाबी भएका थिए। यति मात्रै होइन, माओवादीलाई 40% सिट दिने निर्णय पनि ओलीले एकल रूपमा नै गरेका थिए। यी सबै घटनाक्रमले पार्टीमा प्रधानमन्त्री ओली कति शक्तिशाली छन् भनेर सहजै आकलन गर्न सकिन्छ। पार्टीमा शक्तिशाली बनेपछि यति बेला उनी राज्यमा नै शक्तिशाली बन्ने प्रयासमा छन्। कसरी बन्दैछन् त ओली शक्तिशाली?
राष्ट्रपतिमा विद्यादेवी भण्डारीलाई पुनर्निर्वाचित गराउन सफल भएपछि ओली झनै शक्तिशाली बनेका छन्। विगत 10 वर्षको अवधिमा सरकारका असंवैधानिक कदमहरूलाई रद्द गर्नका लागि राष्ट्रपतिहरूले भूमिका खेलेका थिए अथवा अर्को भाषामा भन्दा राष्ट्रपतिले प्रधानमन्त्रीलाई एकलौटी तथा जथाभावी निर्णयहरू लिनबाट रोकेका थिए। तर ओली आफू अनुकूलको राष्ट्रप्रमुख छनौट गर्न सफल भएका छन्। यसको केही सङ्केतहरू पनि देखिएका छन्। अघिल्लो सरकारले राष्ट्रसभामा नियुक्तिका लागि गरेको 3 जनाको सिफारिस रोकेर भण्डारीले नयाँ सरकारले गरेका सिफारिसलाई केही घण्टामा नै अनुमोदन गरेकी थिइन्। संसदमा पनि ओलीले आफ्नो अवस्थालाई मजबुत पारेका छन्। अवस्थालाई झन मजबुत पार्नका लागि उनले मधेसवादी दलहरूलाई समेत सरकारमा ल्याउने कसरत सुरु गरेका छन्। संसदमा प्रधानमन्त्री आफूले चाहे अनुसारको कानुन बनाउने तथा आइपरे संविधान नै संशोधन गर्न सक्ने अवस्थामा रहेका छन्। विपक्षी नेपाली काङ्ग्रेससँग अविश्वासको प्रस्ताव दर्ता गर्ने तथा महाअभियोग लगाउने मत समेत संसदमा छैन।
यति मात्रै होइन, न्यायालय तथा अन्य राज्यका निकायहरूमा समेत आफ्नो प्रभावलाई ओलीले बिस्तारै उपयोग गरिरहेका छन्। हालैको प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली प्रकरणलाई ओलीले न्यायालयमा आफ्नो प्रभाव जमाउने अवसरको रूपमा उपयोग गरेका छन्।
ओलीले सार्वजनिक रूपमा न्यायालयको आलोचना गरे, जुन कार्यकारीको अधिकार क्षेत्रको विषय होइन। विवाद बढेपछि ओलीले पराजुलीलाई पद छाड्न आग्रह गरेका थिए। तर पराजुलीले पद छाड्न अस्वीकार गरेपछि ओलीले न्याय परिषदलाई पराजुलीको जन्ममिति सम्बन्धी विषय छिटो हल गर्न तथा पराजुलीलाई जानकारी गराउन आग्रह गरे। त्यसैले ओली यति बेला इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बनेका छन्। यति मात्र होइन, प्रधानमन्त्री कार्यालयलाई शक्तिशाली बनाउनका लागि पनि उनले विभिन्न निर्णयहरू लिने तयारी गरिरहेका छन्। ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि पुरै विश्वासमा लिएका छन्।
ओली शक्तिशाली बनेका यी 10 दृष्टान्तहरू।
संसदमा आफूले चाहे अनुसारको कानुन बनाउने तथा संविधान संशोधन गर्ने अवस्थामा ओली पुगेका छन्।
विपक्षीसँग महाअभियोग प्रस्ताव ल्याउने र अविश्वासको प्रस्ताव दर्ता गर्ने मत समेत छैन।
आफू अनुकूलको राष्ट्रपति निर्वाचित भएकी छिन्।
पार्टीमा एकलौटी निर्णय लिन सक्ने अवस्था सृजना भएको छ।
न्यायालयमा बिस्तारै प्रभाव जमाउँदै गएका छन्।
आफू अनुकूलको रक्षा मन्त्री ईश्वर पोखरेल मार्फत सेनामा पनि कमान्ड जमाउँदैछन्।
आफू अनुकूलको सञ्चार मन्त्री जसले मिडियामा प्रभाव जमाउन सहयोग गर्न सक्छ, त्यही भएको छ।
आफू अनुकूलको परराष्ट्र मन्त्री विदेश नीतिमा पनि कमान्ड स्थापित भएको छ।
राष्ट्रिय अनुसन्धान विभागलाई आफू अन्तर्गत राख्ने तयारी अन्तिम चरणमा पुगेको छ।
सम्पत्ति शुद्धिकरण लगायत अन्य निकायलाई प्रधानमन्त्री मातहत ल्याउने तयारी भएको छ।